यसमा प्रक्रिया चाहिँ के हो भने जब प्रहरीले म्याद लियो योभन्दा पहिला त्यो म्यादभित्र हामीले काम गर्न सकेनौँ, उहाँले हामीलाई असहयोग गर्नुभयो महराज्यूले बयान दिनका लागि भन्ने कारण देखाएर अदालतसँग गएर फेरि अरू म्याद थप्न सक्छ, थप्नु नै पर्छ, नथपिकन हुँदै हुन्न। किनभने उहाँले बयान नदिएर असहयोग गर्नुभयो एउटा, अर्को उहाँको बयान दिने अवस्था छ कि छैन भन्ने कुरा चाहिँ उहाँको परिवारका सदस्यले वा उहाँ स्वयंले नभनेर अदालतले जानकारी दिने कार्यविधि छ। हामी कहाँ कुनै व्यक्तिलाई हस्पिटलमा लगेर राखिएको छ भने सोझै त्यो हस्पिटलमा गएर त्यो अभियुक्तसँग वा कहिलेकाहीँ जाहेरवाला पनि परेको हुनसक्छ, जाहेरवाला स्वयंलाई छुरी लागेको हुनसक्छ, गोली लागेको हुनसक्छ, चोटपटक लागेको हुनसक्छ, बलात्कृत हुनसक्छ, अनि ऊ चाहिँ हस्पिटलमा उपचार गराइरहेछ भने उसले पनि आफ्नो स्टेटमेन्ट चाहिँ दिनुपर्छ पहिला प्रहरीका, प्रहरी प्रतिवेदन तयार गर्न। अब उसले आफ्नो स्टेटमेन्ट दिनुपर्छ भनेर प्रहरीले सोझै गएर सोध्ने होइन, पहिला प्रहरी प्रशासनसँग अनुमति लिनुपर्ने प्रावधान छ, त्यो अनुमति लिखित रूपमा गर्नुपर्छ। अनि उसले लिखित रूपमै अब तपाईँले तयार हुनुहुन्छ, हामी अनुमति दिन्छौँ हाम्रो पेसेन्टलाई भनेर हस्पिटलले भनेपछि मात्रै उहाँले बोल्ने हो। तर हस्पिटलले चाहिँ अहिले हामी अनुमति दिन सक्दैनौँ भनेर भन्यो, म बोल्ने हालतमा हुनुहुन्न भन्यो। बोल्ने हालतमा अहिले हुनुहुन्न भनेर हस्पिटलले किन भन्यो यो तपाईँ हामी सबैलाई थाहा छ। बोल्ने हालतमा हुनुहुन्छ कि हुनुहुन्न यो पनि सबैलाई थाहा छ। त्यो भएको हुनाले यहाँ हस्पिटल र महराज्यू दुवै मिलेर अहिले असहयोग गर्नु भएको छ प्रहरीलाई। अब प्रहरी यसो भएको हुनाले अस्ति थपेको म्यादभित्र सबै काम उहाँले प्रहरीले गर्न सकेन, नसकेपछि फेरि म्याद थप हुन्छ।
सकेन।
यसरी काम गर्दा गर्दै अड्डा ठ्याक्कै बन्द भयो भने जहिले पनि त्यो अन्तर्राष्ट्रिय अभ्यासै के हो भने त्यसपछिको कार्यालय खुलेको दिन नै पहिलो दिन हुन्छ जहिले पनि। त्यो भएको हुनाले अब यो बिचको शनिबार चाहिँ गणनामा पर्दैन कि, शनिबार गणनामै पर्दैन, उहाँलाई राखेकै छैन। किन राखेको छैन भने कार्यालयका लागि शुक्रबारपछि आइतबार आउँछ, शनिबार आउँदैन। उहाँको महराज्यूको हकमा पनि शनिबार आउँदैन। यस्तो अवस्थामा के हुन्छ भने मानव उहाँ फरार रहनुभएको थियो भने पनि बयान त लिन सकिएन, मानव उहाँले बोल्नै सक्नु भएन, तर प्रहरीले आफ्नो हिरासतमा राख्नलाई प्राप्त गर्ने होइन कानुनी अवधिभरिमा उहाँकै कारणले चाहिँ सकेन प्रहरी प्रतिवेदन पनि तयार गर्न भने अब यो बाहेक उहाँको स्टेटमेन्ट बाहेक अरू प्रमाणहरूका आधारमा प्रहरी प्रतिवेदन तयार हुन्छ। प्रहरी प्रतिवेदनका लागि अब जाहेरवालीले दिएको जाहेरी दरखास्त, घटनास्थल मुचुल्कामा प्राप्त भएका जति पनि अरू बरामदी मुचुल्कामा प्राप्त भएका एभिडेन्सहरू छन् त्यतिकै मात्रै आधारमा प्रहरी प्रतिवेदन तयार हुन्छ। यो तयार भएर उहाँको हामीले बयान लिन सकेनौँ, सहयोग गर्नु भएन, हस्पिटलले पनि हामीलाई अनुमति दिएन भन्ने समेत उल्लेख गरेर अभियोग पत्र तयार हुन्छ। र यसो हुँदाखेरि उहाँको कानुनी सल्लाहकार को छ मलाई थाहा छैन, तर उहाँले स्टेटमेन्ट नदिँदाखेरि चाहिँ सरकारको पक्षमा मुद्दा अझ बलियो हुन्छ। त्यो किन बलियो हुन्छ भने उहाँले स्टेटमेन्ट दिँदाखेरि आफ्नो इन्कारी स्टेटमेन्ट दिन सक्नुहुन्छ, उहाँको स्टेटमेन्टलाई छोडेर अरू एभिडेन्सका आधारमा मात्रै पनि प्रहरी प्रतिवेदन तयार हुन्छ। त्यो भएको हुनाले उहाँको स्टेटमेन्टलाई नराखिकन अरू उपलब्ध प्राप्त प्रमाणहरूका आधारमा, दसीहरूका आधारमा, जाहेरी दरखास्तका आधारमा मात्रै प्रहरी प्रतिवेदन तयार हुँदाखेरि चाहिँ अझ बलियो हुने भयो, उहाँको विरुद्धमा हुन्छ यो कुरा। त्यो भएको हुनाले उहाँलाई सहयोग गर्ने मान्छेहरू, सल्लाह दिने मान्छेहरू छन् भने उहाँले स्टेटमेन्ट दिन लगाउनु चाहिँ बरु राम्रो हुन्छ। यो मैले चाहिँ निःशुल्क सल्लाह दिएको होइन है, हेर्नुहोस् है, कानुनी प्रक्रियामा के हुन्छ भन्दाखेरि मात्रै बताएको होइन। अब उहाँले बयानै दिनु भएन भने पनि 25 दिन अगाडि नै पनि 25 दिनसम्म उहाँले चाहिँ प्रहरीले राख्नु नपाउने, उहाँले बयान नदिने अनि घर जाने त खुरुखुरु, यस्तो हुन सक्दैन। हुन्छ के भने जति उपलब्ध प्रमाण छ उहाँको स्टेटमेन्ट बाहेक त्यसको आधारमा प्रहरी प्रतिवेदन तयार हुन्छ अनि अभियोग पत्र तयार हुन्छ, सरकारी वकिलले गर्नुहुन्छ, त्यसपछि दर्ता हुन्छ। अनि उहाँले फेरि त्यस्तो खालको बयान दिनुभयो भने चाहिँ सबैभन्दा पहिला जति बेला उहाँले फोन गर्नुभयो नि आफ्नो कोठाबाट महराज्यू पुगेको दिन, त्यति बेला उहाँलाई दबाब, प्रभाव, त्रास, धम्की कसैको केही थिएन। हो त्यो बेलाको निर्णय चाहिँ उहाँले आफूले एक्लै गरेको निर्णय चाहिँ त्यो, स्वविवेकले उहाँले गरेको कुरा चाहिँ त्यो हो। जति बेला उहाँको श्रीमानले पनि दबाब दिएको थिएन, पार्टीले दबाब दिएको थिएन, अरू सम्पूर्ण राज्य संयन्त्र प्रयोग भएको थिएन, उहाँ र महराजी मात्रै एक्लै हुनुहुन्थ्यो, हो, त्यति बेला चाहिँ उहाँले स्वविवेकले आफ्नो निर्णय गर्नुभयो। त्यसपछिका सबै निर्णयहरू उहाँले चाहिँ पटक पटक परिवर्तन गरेको चाहिँ दबाब र प्रभावमा आएको कुरा प्रष्ट हो। किनकि मान्छेले एक्लै भएको बेलामा चाहिँ स्वविवेकले निर्णय गर्छ कि जब अरूहरूको चङ्गुलमा फस्छ पर्छ त्यो बेला अरूहरूबाट प्रभावित हुन्छ। यसकारण स्वतस्फूर्त रूपमा सुरुमा आएको त्यो कुरा चाहिँ सत्य हो। अब होइन, ल ठिक छ, अहिले आएर परिवर्तन गर्नु भयो, पटक पटक जुन छ सञ्चार माध्यमलाई समेत भन्नुभयो, यसले उहाँको मानसिक सन्तुलनमा समस्या छ भन्ने सङ्केत गर्छ। अब मानसिक सन्तुलनमा चाहिँ समस्या भएको व्यक्तिलाई जबरजस्ती करणी वा जबरजस्ती करणीको उद्योग गर्नेलाई सजाय थप हुन्छ। यदि उहाँले होइन उहाँको मानसिक सन्तुलन ठिक छैन भनेर यसकारण जेसुकै भन्नुहुन्छ भनेर भन्ने हो भने पनि मानसिक सन्तुलन नभएको, सही नभएको मान्छेलाई सभामुखले तत्कालीन महराले गर्नुभएको विषयले थप सजायको माग गर्छ। एउटा हेर्नुहोस्, अब यो बाहेक के हुन्छ, जसको मानसिक सन्तुलन ठिक छैन भने मानसिक सन्तुलन ठिक नभएको मान्छेलाई पनि बलात्कारको उद्योग त गर्न पाइँदैन, बलात्कार पनि गर्न पाइँदैन। अब हो यो बेलामा के हुन्छ त, अन्तर्राष्ट्रिय अभ्यासहरू के छ, हामी कहाँ के छ भने मानसिक सन्तुलन नभएको सडकमा चाहिँ यत्तिकै भइरहेका, सन्तुलन गुमाएर सडकमै सुतिरहेका महिलाहरूका पनि उ त्यो भद्रकालीमा पनि बच्चा जन्मेको थियो कि। मानसिक सन्तुलन गुमेको एकजना महिला कस्तो शरीर हामीलाई हेर्दाखेरि गाह्रो हुने, लगेर नुहाइदिउँ जस्तो लाग्ने, त्यस्तो महिलाले पनि बच्चा जन्माइन्। हेर्नुहोस्, यस्तो अवस्था रह्यो भने होइन, त्यो जबरजस्ती गरेर जन्माएको हो भने उनले मानौँ मानसिक सन्तुलन ठिक नभएको हुनाले त्यहाँ प्रहरीले बलात्कार गर्दै गर्दा सडक पेटीमा कोही मानसिक सन्तुलन गुमाएको महिलालाई भेट्ने हो भने त्यो मानसिक सन्तुलन गुमाएको महिलालाई बयान दिन सक्दैनन्, तर अरू प्रमाणहरूले चाहिँ यो बलात्कार हो भन्ने प्रहरी र अदालतले पुष्टि गर्छ र मानसिक सन्तुलन गुमाएकालाई पनि उनले पनि बोल्न सक्दैनन्। हेर्नुहोस्, अब थप सजाय गरेर गर्छ। यो अवस्था भएको हुनाले उहाँले यो पटक पटक परिवर्तन अझै पनि गर्नुभयो भने सन्तुलनमा प्रश्न उठ्छ, सन्तुलनमा प्रश्न उठेको पुष्टि भयो भने थप सजाय हुन्छ। अब होइन सही सलामत हालतमा उहाँले अहिले परिवर्तन गरिदिनु भयो भने उहाँ सेल्फ होस्टाइल हुनुभयो, सेल्फ होस्टाइल हुनेवालालाई फेरि सजाय हुन्छ। त्यो सजाय चाहिँ झुठो अभियोग दिने महिला उहाँ रहनुभयो भने अब उहाँ आफै पनि सजाय पाएर पनि महराजीलाई बाहिर निकाल्न चाहनुहुन्छ भने त तपाईँ हाम्रो भन्नु केही पनि रहेन, किनकि कार्यकर्ताको लेभलै त्यही हो होइन। कार्यकर्ताले त अब आफ्नै चेलीबेटीलाई, आमा दिदी बहिनीलाई, आफ्नो चाहिँ नेताले बलात्कार गर्यो भने पनि ताली बजाउने जात चाहिँ कार्यकर्ता हो। उहाँ पक्का कार्यकर्ता होला कि कार्यकर्ता भएका हुनाले त्यसो गर्नुहुन्छ? होइन, साँच्चै सन्तुलन गुमेको छ भने उहाँलाई थप सजाय हुन्छ, अरू मात्रै प्रमाण लिइन्छ, उहाँको भनाइलाई प्रमाणमा लिइन्न, घटनालाई प्रमाणमा लिइन्छ होइन, अरू दोषीहरूलाई प्रमाणमा लिइन्छ। अब ल यो पनि भयो भने उहाँले बयान आफ्नो बकपत्र भन्छ त्यसलाई, जो जाहेरवाला उहाँले दिने चाहिँ उहाँले बकपत्रमा परिवर्तन गर्नुभयो योभन्दा अगाडिको जाहेरीको व्यवहारमा भने सजाय माग चाहिँ महराले गर्नु पर्यो। मलाई झुटो दाबी लिएर अभियोग लगाएकोले उहाँलाई सजाय गरिपाउँ भनेर महराले भनेपछि अनि सजाय हुने एउटा व्यवस्था। तर नेपालमा अहिलेसम्म दुईवटा घटनामा यस्तो भएको छ जहाँ अर्को प्रतिवादी बनाइएको मान्छेले माग नलिए पनि यिनले बयान परिवर्तन गरेर जोगाउन खोजेको देखिएको भएको हुनाले घटना चाहिँ घटनै भएकै थियो, त्यसकारण यिनीहरूलाई जेल हाल्नुपर्छ भनेर जेल हालेको न्यायाधीशले आफ्नो डिस्क्रिसनरी पावर प्रयोग गरेर गरेका घटनाहरू छन्। यस्तो पनि हुनसक्छ। यो उहाँले सफाइ पाइसक्नु भएपछि उहाँले बयान परिवर्तन गर्नुभयो भने सफाइ पाउने लगभग निश्चित छ।
निश्चित।
सफाइ पाइसकेपछि उहाँको अर्को योग्यता बढ्यो, यो व्यवस्थाका लागि चाहिने गुण भएको नेता हुनुहुन्छ, किनकि यो व्यवस्थाले चाहिँ ढुङ्गा मुढा हत्या आतङ्क बलात्कार गर्ने नेताहरूको माग गर्छ कि त्यस्तो गर्ने मान्छे मात्रै योग्य हुन्छन् र यो व्यवस्थाका लागि अझ उच्च स्तरको नेता हुनलाई उहाँको अर्को योग्यता थप हुन्छ। र हेर्दै जानु होला, उहाँले सफाइ पाउनुभयो भने उहाँले चाहिँ त्यहाँबाट आफ्नो निर्वाचन क्षेत्रबाट फेरि टिकट पाउनुभयो भने सबैभन्दा बढी मत ल्याएर पनि उहाँले जित्नुहुन्छ र सबै मान्छेले यस्तो सादगी नेता, यस्तो राम्रो नेतालाई यस्तो गलत महिलाले चाहिँ होइन अभियोग मात्रै लगाएर भनेर उहाँलाई फुलमाला लगाएर स्वागत हुन्छ र यो व्यवस्थालाई यस्तै नेताहरू चाहिन्छ।
आरोप लगायो।
र यसपछि पनि कानुनी हिसाबले पनि उहाँले सफाइ पाइसकेपछि सांसद पद रहिरहेकै हुन्छ। सांसद पद रहिरहेको अवस्था भएको हुनाले उहाँले सभामुखमा दाबी गर्न पनि मिल्छ, म चाहिँ तयार छु भन्न पनि पार्टीले बनाउन पनि मिल्छ, अनि उहाँले बनाए पनि हुन्छ, कानुनले कहीँ केही छेक्दैन। अब अभियोग पुष्टि नै भयो भने पनि तत्कालीन सभामुख महराले आफैले चाहिँ तपाईँको छाप लगाएर पास गराएको कानुन हुन्छ कि हुन्न, हुन्न भन्नेले हुन्न भन्नुहोस्, हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भनेर सानो आवाज हुन्न भन्ने सुन्दा सुन्दै हुन्न भन्ने आवाज सुनिएन, त्यसैले यो हैन सर्वसम्मतिबाट पास भनेर गराएको कानुनमा फौजदारी अभियोग लागेर पुष्टि भएको मान्छेले कहिले पनि उम्मेद्वार पनि बन्न नपाउने कानुन थियो यो देशमा।
पारित भएको।
तर अभियोग लागेर पुष्टि नै भएर सजाय पाएको पनि 6 वर्षपछि चाहिँ उम्मेद्वार बन्न पाउने कानुन उहाँहरू आफैले बनाउनु भएको छ। त्यो फेरि यो अभियोग सभियोग जे जे भयो भने फेरि बन्नैलाई हो भने यो व्यवस्थामा यस्तै हुन्छ। यो व्यवस्थाको लागि उहाँलाई सफाइ होस् नहोस्, 6 वर्षपछि भयो भने अहिले सफाइ भएन पुष्टि भयो भने पनि 6 वर्षपछिको सबभन्दा योग्य नेतामा उहाँको चाहिँ अझ बढोत्तरी भयो।